नमस्कार, देश सञ्चार सुन्ने समयमा म युवराज घिमिरे फेरि एकपल्ट सत्य निरुपण तथा मेलमिलाप आयोगको गठनलाई लिएर विवाद सुरु भएको छ। वास्तवमा भन्ने हो भने 18 वर्ष अगाडि हस्ताक्षर भएको बृहत शान्ति सम्झौतालाई निष्कर्षमा पुर्याउन एउटा महत्त्वपूर्ण षड्यन्त्रका रूपमा परिकल्पना गरिएको थियो टिआरसी अथवा ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन या सत्य निरुपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग। तिनीहरूलाई यसभन्दा अगाडि पनि दुईपल्ट आयोगहरू गठन भए, तर सरकारले स्पष्ट कानुन निर्माण गरेन र ती आयोगहरूले जुन अपेक्षित रिजल्ट थियो त्यो दिन सकेनन्। अब अहिले फेरि त्यो गठनको प्रक्रिया सुरु भएको छ, लक्षणहरू तिनै देखिएका छन्। माओवादी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले हालै यो राष्ट्रिय सहमतिबाट नै शान्ति प्रक्रिया टुङ्ग्याउनुपर्छ भन्ने चाहना राखेका छन्, आफ्नो अभिव्यक्ति दिएका छन्। वास्तवमा राष्ट्रको चाहना त्यही थियो, तर दुईजना व्यक्तिहरू जसले त्यो सुनिश्चित गर्न सक्थे त्यो बेलामा 2006 नोभेम्बरको कुरा म गर्दैछु, गिरिजाप्रसाद कोइराला र पुष्पकमल दाहाल प्रचण्ड, जसले बृहत शान्ति सम्झौतामा हस्ताक्षर गरे, उनीहरूले नै राष्ट्रिय सहमतिका रूपमा यसलाई अगाडि बढाउन बाधकका रूपमा काम गरे। माओवादीको नियत स्पष्ट देखिन्थ्यो, जुन गम्भीर मानवाधिकार उल्लङ्घनमा आरोप लागेका नेताहरू छन् उनीहरूमाथि कुनै छानबिन नहोस्, उनीहरू सत्तामा रहिरहन् अथवा कुनै पनि किसिमले उनीहरूको पात्रतामाथि, योग्यतामाथि प्रश्न नउठोस्। त्यसैले बृहत शान्ति सम्झौता भएको 6 महिनाभित्र गठन हुनुपर्ने ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन पहिलो त्यसलाई गठन गर्न झन्डै 8 वर्ष लाग्यो र त्यसको पनि स्पष्ट कार्यक्षेत्र, कार्यदिशा तोकिएन। त्यसलाई नेपाली काङ्ग्रेसले सधैँ साथ दियो, किनभनेदेखि माओवादी र नेपाली काङ्ग्रेस बीचको सहकार्य भत्किँदाखेरि उनीहरूले बहाना त के बनायो भने बृहत शान्ति सम्झौता नै भत्किन्छ भन्ने खालको बहाना गरे, तर यथार्थ के हो भने उनीहरूको सत्ता भत्किन्थ्यो, उनीहरू सत्तामा हालीमुहाली गर्न पाउँथेनन् बिना जवाबदेही, जुन एउटा परम्परा आजसम्म चल्दैछ। र अहिले जुन प्रस्तावित ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन हो अथवा त्यो गठनको प्रक्रियामा छ, त्यसमा पनि पार्टी, अब यहाँ तिन चारवटा वेस्टेड इन्ट्रेस्ट ग्रुप छन्। माओवादी दल भइहाल्यो जो अहिले पनि आफ्नो नेताहरू कारवाहीको घेरामा नपरुन् भन्ने चाहन्छ र त्यो अनुसारको कानुनको प्रारूप तयार भइसकेको छ। त्यसमा केही मानवाधिकारवादी सङ्गठनहरू छन् जसले त्यसलाई एउटा क्याप्टिभ अर्गनाइजेसनको रूपमा आफ्नो पकेटमा, आफ्नो नियन्त्रणमा रहेको अधिकार आयोग बनोस् भन्ने चाहना राख्छन् र अधिकांश मानवाधिकारवादी सङ्गठनहरू एमाले जसले सत्ताको नेतृत्व गरिएको छ त्योसँग आबद्ध छन् र केही व्यक्तिहरू त्यही क्षेत्रका अगुवाहरू छन् जसले त्यो संयन्त्रलाई आफ्नो अधिकार क्षेत्र, आफ्नो नियन्त्रणभित्रै राख्न चाहन्छ। तर त्यसको नतिजा के हुन्छ भनेदेखि पीडितहरूले न्याय पाउँदैनन्। अहिलेसम्म बृहत शान्ति सम्झौताको 18 वर्षसम्म पनि पीडितहरूले न्याय नपाउनु, कतिको निधन भइसक्नु र कति अनिश्चिततामै न्याय पाउँदिन भन्ने निराशामा बचिरहनु यो एकदमै उनीहरूको हिसाबले निन्दनीय विषय हो र एउटा षड्यन्त्रको अथवा एउटा चलखेलको नमुना पनि हो, जसमा मुख्य रूपमा माओवादी र नेपाली काङ्ग्रेस, अहिले आएर एमाले पनि त्यसमा सामेल छन्। किन यति समय लाग्यो त यो गठन गर्न अथवा किन यत्रो समय लगाइँदैछ? सरकारले र मुख्य राजनीतिक दलहरूले पटक पटक अभिव्यक्ति दिएका छन् कि सर्वोच्च अदालतले दिएको फैसला, निर्देशन र अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड्स अथवा जुन एउटा अन्तर्राष्ट्रिय मान्यता छ, स्तर तोकिएको छ मानवाधिकार उल्लङ्घनका केसहरूलाई पर्स्यु गर्ने, त्योभन्दा फरक हुन हुँदैन। नेपालमा पनि त्यही सिद्धान्त अनुरूप मानव अधिकार उल्लङ्घनको छानबिन गरिन्छ, पीडितले न्याय पाउँछन्, परिपूरणका कुराहरू आउँछन् भन्ने अभिव्यक्ति दोहोऱ्याइ पनि व्यवहारमा उनीहरू त्यहाँबाट भाग्न चाहन्छन्। त्यसैले गर्दाखेरि अथवा यो द्वैत चरित्रले गर्दाखेरि यो ढिलाइ भइरहेको छ। पटक पटक हामीले उठाएको कुरा के हो भने नेपालमा शान्ति प्रक्रियाको सुरुवात एउटा षड्यन्त्रपूर्ण र निषेधको शैलीबाट भयो। त्यसैले यो सफल हुन सक्दैन र पीडितहरूले न्याय पाउने सम्भावना एकदम कम्ती देखिन्छ। कहाँनिर षड्यन्त्र भयो त? अन्यत्र पिस प्रोसेसमा अथवा शान्ति प्रक्रियामा द्वन्द्वका सबै पक्षहरूलाई ल्याइन्छ र उनीहरूको संलग्नतामा यो प्रक्रिया अगाडि बढाइन्छ। नेपालमा के भयो? बृहत शान्ति सम्झौतामा द्वन्द्वको एउटा पक्ष भनेको राज संस्था र पुरानो सत्ताका पक्षधरहरूलाई बाहिर राखियो। त्यति मात्रै होइन, अरू पार्टीहरू पनि जुन 12 बुँदे मैले पटक पटक उठाउने गरेको 12 बुँदेका शक्तिहरूलाई पनि त्यसमा बाहिर राखियो र कुनै जमानामा राज संस्थाको अगेन्स्टमा सहकार्य गरेका नेपाली कङ्ग्रेस र माओवादीको बीचको एउटा हस्ताक्षर कार्यक्रमलाई मात्रै शान्ति सम्झौता भनियो। त्यसैले दुईटाको स्वार्थ एक ठाउँमा रहेसम्म ती दुईटा दलले वास्तवमा शान्ति प्रक्रियाका बृहत पक्षलाई समेट्न सक्दैनन्। बृहत ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन अहिलेसम्म गठन नहुनु र तिनीहरूको अधिकारित क्षेत्रभित्र क्षेत्र नतोकिनु र न्याय पीडितहरूलाई न्यायको सुनिश्चितता नगर्नुको मुख्य कारण यही हो। नेपाली कङ्ग्रेस र माओवादी राजनीतिक रूपमा केही टाढा देखिएका छन्। अहिले सत्तामा नेपाली कङ्ग्रेस पुगेको छ, एमालेसँग गठबन्धन गरेर माओवादी बाहिर छ, तर अन्तत उनीहरूको भाग्य जोडिएको छ। गिरिजाप्रसाद कोइराला छैनन्, प्रचण्ड छन् र प्रचण्ड यो शान्ति प्रक्रियालाई उनले चाहेको जस्तो संयन्त्र निर्माण भएमा र उनले चाहेको जस्तो कानुन अथवा कानुन त त्यसको प्रारूप त बाहिर आइसकेको छ, जसमा आम माफी भन्ने शब्द नराखिए पनि मानवाधिकारका एकदमै हिनस क्राइम्सहरूमा त्यसमा संलग्न व्यक्तिहरूलाई दण्ड नहुने गरी जसरी प्रारूप बनाइएको छ, त्यसको कारण आज उनी यसैलाई त्यसले गर्दाखेरि के भने कमसेकम माओवादीहरू त त्यसमा पर्दैनन्। त्यो सुनिश्चित माओवादीका दोषीहरू कारवाहीमा नपर्ने सुनिश्चितताका कारण उनी रमाइरहेका छन् र त्यसलाई उनले राष्ट्रिय सहमतिको एउटा अंशको रूपमा हेरेका छन्। नेपालको शान्ति प्रक्रिया र नेपालको राजनीतिक परिवर्तन 62-63 को यी जोडिएका छन्। त्यसमा विदेशीहरूको संलग्नताले राजनीतिक परिवर्तनमा, आन्तरिक राजनीतिमा विदेशीहरूको संलग्नताका कारण पिस प्रोसेसमा पनि विदेशीहरूको नियन्त्रण एकदम प्रभावकारी रह्यो। म दुईटा उदाहरण दिन चाहन्छु। एउटा, जब अनमिन अथवा United Nations Mission to Nepal ल्याइयो बृहत शान्ति सम्झौतापछि, दुईटा निर्वाचनलाई सुपरभाइज गर्न र आर्म्स दुवैतर्फका सत्ताका र माओवादीका आर्म्स एन्ड एमुनिसन्सलाई पनि पर्यवेक्षण गर्नको लागि राखियो। त्यसमा ठुलो धाँधली गरे। त्यसका लागि व्यक्तिगत रूपमा अनमिनका प्रमुख इयान मार्टिन जिम्मेवार रहे। म इयान मार्टिनले अमेरिकाको न्यू स्कुलमा दिएको एउटा अभिव्यक्तिलाई यहाँ रेकर्डमा राख्न चाहन्छु। उनले के भन्यो भनेदेखि माओवादीको सङ्ख्या हामीले उनको सङ्ख्याभन्दा धेरै राख्यौँ अथवा 6-7 हजार अन्दाज गरिएको थियो। उनले 19,000लाई भेरिफाई गरे र 4,000लाई अयोग्य लडाकु माने। यसो हेर्दाखेरि के फरक पर्छ त जस्तो लाग्छ, तर यसले नाजायज र आफ्नो हैसियतभन्दा ठुलो बार्गेनिङ पावर माओवादीलाई दियो। किनभने उनी माओवादीलाई र माओवादीको त्यो बेलाको सहयात्री र उनीहरूलाई एक ठाउँमा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको भारतलाई रिझाएर र नेपालमा द्वन्द्वको एउटा पक्षलाई बाहिर राखेर द्वन्द्वको निरन्तरता सुनिश्चित गर्न चाहन्थे र आफ्नो यहाँ बसाई पनि त्यत्तिकै लम्ब्याउन चाहन्थे। यद्यपि अनमिन 3 वर्षभन्दा बढ्ता, 4 वर्षभन्दा बढ्ता बस्न सकेन, तर त्यसमा बदनियत थियो। अर्को, बृहत शान्ति सम्झौतामा हस्ताक्षरकर्ता गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री भएको बेलामा माओवादी नेत्री हिसिला एमीले लेखेको किताबका अनुसार गिरिजाप्रसाद कोइरालाले उनीहरूलाई जब हतियार डिपोजिट गर्ने प्रक्रिया सुरु भइराखेको थियो, माओवादीलाई 396वटा आधुनिक र सोफिस्टिकेटेड हतियार यो तिमीहरूलाई चाहिन्छ राख भएर शान्ति प्रक्रियाको मर्म विपरीत बेइमानी गरेका थिए। मुलुकको प्रधानमन्त्रीले बेइमानी गरेको थियो र बृहत शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ताले विरोध एउटा बेइमानी गरेको थियो। माओवादीले यो कुरा उठाउँदैन, तर अहिले पनि यदि बृहत शान्ति सम्झौतालाई स्वीकार्य रूपमा अगाडि बढाउने भनेदेखि त्यहाँ करेक्सन गरिनुपर्छ। द्वन्द्वको कुनै पक्षलाई बाहिर राख्न मिल्दैन र केही दुई चारवटा भेस्टेड इन्ट्रेस्ट, निहित स्वार्थका समूहहरूले बनाएको कानुन र उनीहरूको सिफारिसबाट आउने व्यक्तिहरूको त्यहाँ हालिमुहाली हुन सक्दैन। किनभने पहिला राम्रो व्यक्तिहरू थिए, काम गर्न दिएन। अहिले आफ्नो खल्तीबाट व्यक्तिहरू निकालेर ल्याउने कोसिस भएको छ र त्यो अनुसारको कानुन बनाउने प्रयास भइराखेको छ। त्यसबाट न्याय पाइँदैन। यो चेतावनी, यो खबरदारीका साथ म आजको कार्यक्रमबाट बिदा लिन्छु। तर अब अहिले टिआरसी गठन हुने प्रक्रियामा छ, त्यसले पक्कै पनि द्वन्द्व मतलब असहमतिहरू जन्माउला र सरकार कसरी अगाडि बढ्छ हामी त्यसमा नजर राख्नेछौँ। फेरि यहाँहरूसम्म उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी